नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमको संयुक्त प्रस्तुति कार्यक्रम न्याथम आवाजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। गुणस्तरीय सेवाका लागि दक्ष जनशक्ति भन्ने मूल नारा बोकेको न्याथम नेपालमा पर्यटन क्षेत्रको विकासका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य बोकेको अग्रणी संस्था हो। कार्यक्रम न्याथम आवाजमा हामी न्याथमद्वारा सञ्चालित विभिन्न गतिविधि, सफलताका कथा र पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समावेश गर्ने गर्दछौँ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमले 52औं वार्षिकोत्सव मनाएको छ। काठमाडौँको रवि भवनमा रहेको न्याथमको केन्द्रीय कार्यालयमा विभिन्न कार्यक्रम आयोजना गरी वार्षिक उत्सव मनाएको हो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपालको पर्यटन क्षेत्र उकास्न दक्ष जनशक्ति आवश्यक रहेको भन्दै यसमा न्याथमले महत्त्वपूर्ण भूमिका निभाइरहेको बताउनुभयो। पर्यटन क्षेत्रका जनशक्तिहरू सिप र दक्षतायुक्त मात्र नभई सुसंस्कारी पनि हुनुपर्ने बताउँदै यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा न्याथमले ख्याति पाइरहेको बताउनुभयो। त्यसैले अब न्याथमलाई सातै प्रदेशमा विस्तार गर्नुपर्ने पनि मन्त्री पाण्डेले बताउनुभयो।
देशले विकासको गति लिने सन्दर्भमा पर्यटन क्षेत्रलाई माथि उठाउनुपर्छ भन्दा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको त्यो क्षेत्रमा लाग्ने जनशक्ति नै महत्त्वपूर्ण पक्ष हो। त्यो जनशक्तिले जति धेरै हाम्रो देशको पर्यटनको आतिथ्यताको मार्केटिङ गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ, त्यति नै यसको महत्त्व हुन्छ। हामी कतिपय ठाउँमा गएर फर्किँदा त्यो ठाउँ बिर्सिन्छ, त्यो ठाउँका अरू वस्तुहरू बिर्सिन्छन्, भौतिक वस्तुहरू। तर हामीलाई सधैँ सम्झिने कुरा के हुन्छ भने त्यो ठाउँको आतिथ्यता के थियो, त्यहाँका मानिसहरूको हाम्रा प्रतिको व्यवहार के थियो भन्ने कुरा चाहिँ हाम्रा लागि सम्झनायोग्य हुन्छ। किनकि मानव एउटा सामाजिक प्राणी हो। मानिसले न्यानो लुगा लगाउन पनि खोज्छ, मिठो खानेकुरा खान पनि खोज्छ, तर त्योभन्दा बढ्ता मानिसले अर्को मान्छेसँग रेस्पेक्ट खोज्छ, अर्को मान्छेसँग सम्मान खोज्छ। त्यो दृष्टिकोणले हाम्रो यो प्रतिष्ठान र प्रतिष्ठानले तयार पार्ने जनशक्ति केवल सिप र दक्षताले युक्त मात्र हुँदैन। हाम्रो यो प्रतिष्ठानबाट उत्पादित जनशक्ति हाम्रो आफ्नो संस्कार अनुसार, हाम्रो संस्कृति अनुसार, अतिथि देवो भवको संस्कार अनुसार व्यवहार गर्छ भन्ने कुरा पुष्टि हुन्छ। त्यो दिशामा हाम्रो यो प्रतिष्ठानले निकै ठुलो भूमिका निर्वाह गरेको छ। अब रवि भवनबाट अन्यत्र पनि सार्नुपर्नेछ, सातै प्रदेशमा सार्नुपर्नेछ। कुन मोडालिटीमा यसलाई सार्न सक्छौँ, कुन मोडालिटी हाम्रा लागि सहज हुन सक्छ, स्थानीय तहहरूसँगको सहकार्यमा सहज हुन्छ कि अथवा निजी क्षेत्रसँगको हाम्रो सहकार्यमा सहज हुन्छ कि भन्नेमा हामीले अझै सुस्पष्ट मोडालिटीका साथ अगाडि बढ्नुपर्नेछ। त्यो दिशामा हामी अगाडि बढ्छौँ र यसको क्षेत्रलाई, यसको सम्बन्धलाई विश्वव्यापी बनाउनका लागि निकै ठुलो प्रयत्न नाथमबाट साथीहरूले गर्नुभएको छ, नेतृत्वले गरेको छ। थुप्रै देशहरूमा यसको माग पनि आइरहेको छ।
कार्यक्रममा नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथम सञ्चालक समितिका सदस्य एवं होटल एसोसिएसनका अध्यक्ष विनायक शाहले नेपालमा अन्तर्राष्ट्रिय होटलहरू बन्न थालेसँगै सुनौला अवसर पनि वृद्धि भएको भन्दै ती होटलहरूमा आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न न्याथमले महत्त्वपूर्ण भूमिका निभाइरहेको बताउनुभयो।
देशमा संसारभरिका ठुल्ठुला स्ट्यान्डर्ड ब्रान्ड होटलहरू एकपछि अर्को आइरहेछ। त्यसले नेपाली टुरिज्म इन्डस्ट्रीलाई उहाँहरूको समर्थन, उहाँहरूको विश्वास र यो क्षेत्रले इकोनोमिकली उहाँहरूलाई बेनिफिट दिन्छ भन्ने नै उहाँहरूको उद्देश्यसहित आउनुभएको हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले जुन हामी तालिम गरिरहेछौँ, जुन एकाडेमिक कोर्सेस गरिरहेछौँ, यसको महत्त्व पनि दिन पर दिन बढेर गएको छ। जुन संसारका अरू अब अमेरिका, युरोप, जापान, अस्ट्रेलियामा जुन स्ट्यान्डर्डहरू छ, त्यहाँका ठुला चेन होटलहरू हामी कहाँ कार्यरत भएको हुनाले यहाँहरू यहाँ जुन पढ्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई पनि त्यो अवसरहरू प्राप्त भएको छ, त्यो ढोकाहरू खोलेको छ। त्यस कारणले यो अवसरहरूको सदुपयोग गर्नुहोस्। यहाँहरूको साथमा हामी निजी क्षेत्र सदैव अगाडि छौँ। हाम्रो टुरिज्ममा नयाँ नयाँ आयामहरू थपिएको छ। होटल त थपियो थपियो, यसमा हाम्रो खाने विभिन्न देशका कलिनरीहरू, कुजिनहरू हामी कहाँ आइरहेछ। अब त्यस्तै अब वेलनेसका कुराहरू छ, नेपाललाई स्पिरिचुअल टुरिज्म हबको रूपमा डेभलप भइरहेछ र माइस भनिन्छ नि, मिटिङ, इन्सेन्टिभ, कन्फरेन्स, एक्जिबिसन्सको पनि ठुलो डिमान्ड छ, खास गरी भारत र चिनबाट। त्यस्तै धेरैभन्दा धेरै धनाढ्य भारतीयहरू नेपालमा आएर नेपाललाई एज अ वेडिङ डेस्टिनेसनको रूपमा विकसित भइरहेका हामी पाइरहेछौँ। हाम्रो तालिमका जुन कुराहरू छ यतिर पनि केन्द्रित हुनुपर्छ, ताकि अब विश्वले खोज्ने, इन्टरनेसनल टुरिज्म मार्केटले खोज्ने स्किलहरू हामीले पनि दिन सक्नु पर्यो।
कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेले उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरूलाई नेपालमै टिकाइराख्न राज्यले वैकल्पिक उपायहरू अपनाउनु पर्ने बताउनुभयो।
होटल व्यवस्थापन, ट्राभल, टुरिज्ममा पढ्न आउने विद्यार्थीहरूको इकोनोमिक क्लास, उनीहरूको फी तिरेर पढ्ने विलिङनेस, अफोर्डेबिलिटी र अब्जेक्टिभ, म यति फी तिरेर पढेपछि त्यो के लाभ पाउँछु मैले भन्ने कुराको हामीले प्रष्टसँग अब राज्यले नीतिमा प्रतिबिम्बित गराएन भनेदेखि आगामी दिन अस्सिला छन्। मैले यसलाई अन्यथा नलागोस् कि एकदम इकोनोमिकली फी पेइङ केपेबिलिटी भएका पेरेन्ट्सहरूले नाथममा पढ्न जाऊ, बर्दिवासको चाहिँ नि क्याम्पसमा होटल म्यानेजमेन्ट पढ्न जाऊ भनेर सुनेको छैन मैले। कोही एकदम ठुलो प्यासनका साथ hotel management, tour travel tour management पढ्न आयो भने छुट्टै कुरा हो, नभएदेखि यो चाहिँ नि अलिकति बुवा आमाले आफै अफोर्ड गर्न नसकेर आफैले कमाएर पढ्नुपर्ने विद्यार्थीहरूको बाहुल्यता छ। त्यसलाई स्टेटले कसरी फेसिलिटेट गर्न सक्छ, हाम्रो जस्तो युनिभर्सिटीले कसरी फेसिलिटेट गर्न सक्छ, त्यो नहेर्ने हो भनेदेखि विद्यार्थीहरू भर्ना नहुने मात्रैको समस्या छैन। अहिले हामीले 4 वर्षको कोर्स भनेर भर्ना गरेको विद्यार्थी त्यो इन्टर्नसिप दोस्रो वर्षमा जहाँ जहाँ राखिदियौँ, दोस्रो वर्षमा इन्टर्नसिप गर्न कुवेत गयो, कतार गयो, फ्रान्स गयो भने त्यो 2 वर्षको कोर्स पुरा गर्न नफर्किने भयो। त्यो प्र्याक्टिकल कुरा। हामीले लास्ट सेमेस्टरमा चाहिँ नि इन्टर्नसिप राख्यौँ भने त्यहाँसम्म नपढ्ने समस्या भयो। भनेपछि तिनटै कुराको समायोजन हामीले गरौँ, करिकुलम, पोलिसी र ह्युमन रिसोर्स प्लानिङको। यो तिनवटा कुरालाई हामीले समायोजन गर्न सक्यौँ भनेदेखि होला।
कार्यक्रममा न्याथमका अध्यक्ष एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका निमित्त सचिव इन्दु घिमिरेले न्याथमले स्थापना कालदेखि आजको दिनसम्म पनि पर्यटन क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न सफल रहेको भन्दै यसलाई अझै बृहत बनाउन कानून निर्माण तथा प्रशिक्षण होटल स्थापना गर्न अपरिहार्य रहेको बताउनुभयो।
29 सालमा एउटा गठन आदेशबाट स्थापना भएको संस्था जबकि एउटा तालिम कार्यक्रमको मात्रै कल्पना गरेर पर्यटन क्षेत्रमा जनशक्ति उत्पादन गर्ने गरी तालिम चलाउने संस्थाको रूपमा स्थापना गरेका थियौँ गठन आदेशबाट। भने आज आउँदा यत्रो 52 वर्षमा पुग्दा पनि यो संस्थाको लागि एउटा डेडिकेटेड कानुन नबनेको कुरामा यहाँको कर्मचारी मित्रहरू र कार्यकारी निर्देशक साह्रै चिन्तित पनि हुनुहुन्छ र मन्त्रालय आफैलाई पनि यस काममा हामीले गर्नुपर्छ भन्ने किसिमले हामी लागेका छौँ। तर पनि कतिपय कुराहरू अलिक क्लियर नभएको कारणले त्यो कानुन बनाउने दिशामा हामी त्यति अगाडि बढ्न सकेका छैनौँ। तर यसमा पनि हामीलाई सफलता मिलोस् र मान्य मन्त्रीज्यू पनि यसमा सहमत हुनुहुन्छ कि यो कानुन हामी बनाएर जानुपर्छ भन्ने मामिलामा हामीसँग एउटा ड्राफ्ट तयार भइसकेको छ र त्यसलाई केही दुविधा उत्पन्न भएको कारणले नेपाल सरकारकै निर्णयले केही दुविधा उत्पन्न भएको छ। त्यसको लागि हामी त्यसरी अगाडि बढ्न नसकेका मात्र हौँ, तर हामी काम चाहिँ गरेका छौँ। साथै यो प्रतिष्ठानको कतिपय कामहरू लगानी भएको छ। नजिकै देख्नुहुन्छ एउटा होटल छ, त्यो होटललाई प्रशिक्षण होटलको रूपमा स्थापना गर्ने गरी आज 7औं 8औं वर्ष भइसक्यो। त्यो उसले हामीलाई गिजाइरहेको छ। हाम्रो यस प्रतिष्ठान परिवारलाई, सञ्चालक समिति सबैलाई त्यो होटलले गिजाइरहेको छ। हाम्रो लगानी फसेको छ, निजी क्षेत्रको लगानी फसेको छ। यसको निकासा के हुन सक्छ निकासाको लागि मलाई लाग्छ एक्जिस्टिङ लबाट यसको समाधान पनि छैन। यदि हुन्थ्यो भने आजसम्म यो 7-8 वर्ष यसरी अलपत्र रहने थिएन। त्यसैले यसको समाधानको लागि पनि म मान्य मन्त्रीज्यूलाई अब यसको साधारण बाटोबाट जुन हामी हिँडिरहेको पथबाट अब हामी निकासा निकाल्न सक्ने अवस्थामा छैनौँ। तर यो होटललाई, यो पूर्वाधारलाई उपयोग गर्ने दिशामा किन आवश्यकताको कुरो हो र उपयोग गर्ने दिशामा हामी लाग्नुपर्ने पनि छ। त्यसैले विभिन्न निकायहरूसँग छलफल गरेर एउटा निकासा निकाल्ने गरी हामी अगाडि बढ्नु आजको चुनौती पनि छ।
कार्यक्रममा न्याथमका कार्यकारी निर्देशक संगीता ओझाले बजार माग अनुरूपका थप शैक्षिक कार्यक्रमको सम्बन्धन, विदेशी विद्यार्थी भर्नाको पहल, मोडल होटल सञ्चालन लगायतका थप पूर्वाधार निर्माणले न्याथमको गरिमा अझै बढ्ने बताउनुभयो।
प्रतिष्ठानबाट उत्तीर्ण विद्यार्थी तथा प्रशिक्षार्थी पर्यटन तथा आतिथ्यका क्षेत्रहरूमा नेतृत्वदायी भूमिकामा आबद्ध मात्रै होइन, आफै उद्यमी बनेर स्वदेश र विदेशमा स्थापित पनि भएका छन्। विश्वविद्यालयको निर्धारित पाठ्यक्रममा अनिवार्य गरिएको इन्टर्नसिप प्रोग्राम व्यवस्थापनका लागि स्वदेश एवं विदेशका प्रतिष्ठित शैक्षिक तथा व्यावसायिक सङ्घ संस्थासँग निरन्तर सहकार्य एवं सम्झौता गरी विद्यार्थीको व्यवहारिक ज्ञानको दायरा थप फराकिलो बनाइने प्रयास भइरहेको छ। स्वदेशमा नेपाल एयरलाइन्स लगायत अन्य एयरलाइन्ससँग तथा प्रतिष्ठित होटलहरूमा यस प्रतिष्ठानमा अध्ययनरत विद्यार्थीहरूको माग अत्यधिक रहेको, यसैगरी विदेशमा समेत बढ्दो क्रममा रहेको छ। सन् 2022मा फ्रान्सको सबैभन्दा पुरानो होटल लिसे होटेलियर सावो लेमन LHSL सँग सम्झौता गरी स्टुडेन्ट एन्ड फ्याकल्टी एक्सचेन्ज कार्यक्रम सुरुवात गरिएकोमा हाल यो सम्झौता संस्थागत भइसकेको अवस्था छ। नेपालबाट करिब 80 जना विद्यार्थीहरू इन्टर्नसिपका लागि फ्रान्स गएको र फ्रान्सबाट 12 जना विद्यार्थीहरू नेपाल आएर इन्टर्नसिप गरिसकेकोले यसलाई थप विस्तार गर्न हालै सम्पन्न मान्य मन्त्रीज्यूको भ्रमण अत्यन्त फलदायी भएकोमा यस प्रतिष्ठान गौरवान्वित भएको र सो भ्रमणबाट दुई देशबीचको सम्बन्ध थप प्रगाढ बनाउन मद्दत समेत पुगेको छ।
न्याथमले 52औं वार्षिकोत्सवको अवसरमा प्रतिष्ठानको अनुसन्धानमूलक journal Nepalese Journal of Hospitality and Tourism Management तथा स्मारिका न्याथम सोभनियर 2025 विमोचन गरियो। यसका साथै प्रतिष्ठानमा 25 वर्ष सेवा अवधि पूरा गर्ने कर्मचारीहरूलाई दीर्घ सेवा पदक प्रदान गरियो।
लिन ल्याउनु भएको छ। उहाँहरूलाई
सर्वोत्कृष्ट र उत्कृष्ट कर्मचारीहरूलाई सम्मान पुरस्कार पनि प्रदान गरियो। सो अवसरमा सर्वोत्कृष्ट विद्यार्थीहरूलाई स्वर्ण पदक पनि प्रदान गरियो। यसैगरी प्रतिष्ठानमा सञ्चालित खेलकुद कार्यक्रमका विजयी विद्यार्थीहरूलाई पदक तथा प्रमाणपत्र प्रदान गरियो।
यसै तामाङ समीक्षा गर्न चाहन्छु। उपस्थित हार्दिक बधाई BHM Rajesh Lama Raman अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा विद्यार्थीहरूले राष्ट्र भावना तथा देशप्रेम झल्किने विभिन्न गीत सङ्गीतहरूमा नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रम न्याथम आवाज सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमको संयुक्त प्रस्तुति हो। यो कार्यक्रमको आजका लागि निर्धारित समय सकिसकेको छ। यो कार्यक्रम यहाँले नेपाल टेलिभिजनको वेबसाइट, नेपाल टेलिभिजनको एप अनि युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अर्को पटक हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।